नमस्कार, म पल शाह। श्रीनगर अनलाइन मिडियालाई सब्सक्राइब गर्न नभुल्नुहोला।
दौरा सुरवाल नपहिरेको बहानामा मेरो बालाई यो देशको नागरिक होइन नभन्नु कसैले। दौरा सुरुवालले कहाँ सजिलो हुन्छ र भारी बोक्न, दुःख बोक्न, जिन्दगी बोक्न। चिन्नु मेरा बालाई भेटिन्छन् कहिले सगरमाथामा भारीसँगै, भेटिन्छन् कहिले पहाडको थुम्कीमा भारीसँगै, भेटिन्छन् कहिले तराईको फाँटहरूमा भारीसँगै। चिन्न सक्नुहुन्छ मेरा बालाई, चिन्न सक्नुहुन्छ मेरा बालाई जो कोहीले पनि सजिलै। उनको शरीरमा विदेशी अत्तर होइन, आफ्नै मुहारमा पसिनाको टाटोले देशको पहिचान बसाइरहेको हुन्छ, किनकि भरिया हुन् मेरा बा। साहित्य भन्ने कुरो त्यसै कल्पनामा मात्र लेख्ने कुरा पनि हुँदैन हैन। जे देखिराखिन्छ, जे भोगिराखिन्छ त्यो लेख्ने हो। अहिले हामी गाउँमा छौँ हैन, बजारमा छौँ, जे देख्छौँ जे भोग्छौँ त्यही नै लेख्छौँ हैन। किनकि हामी त्यो बाहिर बाहिरको सबै कुरा लेख्नको लागि त हामी त्यहाँसम्म पुग्नु पनि पर्यो नि, त्यो चाहिँ हामी पुग्न सकिरहेका छैनौँ नि। मुटुसँगै धड्कन लिलामीमा राखियो, फुलेरको जीवन लिलामीमा राखियो, फुलेरको जीवन लिलामीमा राखियो, लिलामीमा राखियो, लिलामीमा राखियो।
खास गजल के हो त?
यो गजल चाहिँ खासमा यो उर्दू भाषाबाट आएको हैन, एउटा विधा हो, जसमा चाहिँ केटा केटी अथवा प्रेमी प्रेमिकाको प्रेम भाषा हो भन्ने बुझिन्छ।
मानिसले जीवनमा प्रेमलाई, यौनलाई कसरी परिभाषित गरेको ठान्नुहुन्छ नि?
सूर्यको आँखा नखुल्दै मेरा बाका आँखाहरू खुल्छन्, चराको चिरबिरसँगै नाम्लो समाउँछन्। एका बिहानै धाउनु छैन उनलाई मन्दिर चर्च गुम्बामा, उनलाई त जानु छ काममा, हाम्रो भकारी जस्तो भोक भर्न, किनकि भरिया हुन् मेरा बा।
आदरणीय दर्शकवृन्द नमस्ते। हामी यति बेला श्रीनगर अनलाइन मिडियाको प्रस्तुति कार्यक्रम कर्कलाको पानीमा छौँ। हामीसँग यति बेला साहित्यिक स्रष्टा हुनुहुन्छ जयन्ती थापा मगर। उहाँलाई आज हामीले हाम्रो कार्यक्रममा हार्दिक स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई।
हजुर धन्यवाद।
अनि सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु।
आजभोलि साहित्यिक गतिविधि तपाईँको क्षेत्रमा कसरी चलिरहेछ त?
चलिरहेकै छ,
कसरी?
लेखनद्वारा नै चलिरहेछ भनौँ न।
तपाईँ खास गरेर अहिले रूपन्देहीको साहित्यिक आकाशमा बडो चर्चित नाम पनि हुनुहुन्छ, सबैले तपाईँलाई चिन्दछन्, जान्दछन्, सबै कार्यक्रममा पुग्नुहुन्छ र यो रूपन्देहीको साहित्यिक गतिविधिलाई कसरी हेर्नु भएको छ नि?
साहित्यिक गतिविधि राम्रोसँगै चलिरहेको छ, जसमा चाहिँ समय मिलेसम्म म पुगिरहेको पनि छु। त्यसै गरी अन्य स्रष्टाहरू पनि समय मिलाएर आइराख्नु भएको छ। यसलाई चाहिँ खासै दयाजनक भन्न मिल्दैन, राम्रै हो यो।
जस्तो के हुनु पर्थ्यो, के भइरहेछ, के भएको छैन नि यो साहित्यिक गतिविधि?
साहित्यिक गतिविधि जस्तै अब राजधानीसँग तुलना गर्ने भने त धेरै पछाडि छौँ हामी हैन, किनकि अब राजधानी पछाडि पछाडि ठुलो सहरहरूमध्ये बुटोल पनि पर्छ। त्यसअनुसार हामी जान चाहिँ सकेका छैनौँ जस्तो चाहिँ लाग्छ है। गतिविधिदेखि लिएर हैन, अन्य कार्यक्रमहरूदेखि लिएर स्रष्टाहरूको बातचितदेखि लिएर यिनै कुराहरूमा चाहिँ
के गर्नुहुन्छ तपाईँहरू त्यो साहित्यिक कार्यक्रममा? खालि कविता सुनाउने, गीत सुनाउने, गजल सुनाउने मात्रै गर्नुहुन्छ कि साहित्यिक रचना सम्बन्धी समीक्षा गर्नुहुन्छ, नेपालको साहित्य आकाशका बारेमा फराकिला विचारहरू प्रस्तुत गर्नुहुन्छ, अन्तर्राष्ट्रिय साहित्यसँग तपाईँहरूको साहित्यको कुनै भलाकुसारी गर्नुहुन्छ?
पक्कै पनि कार्यक्रममा गइसकेपछि रचना वाचन त हुने नै भयो, त्यसमा समीक्षा पनि भइहाल्छ र सामान्य हामीले चाहिँ देशको साहित्यिक गतिविधिदेखि लिएर बाहिर हैन अन्तर्राष्ट्रिय स्तरमा कसरी साहित्य चलिरहेको छ त्यो विषयमा पनि छलफल चाहिँ गरिरहेकै हुन्छौँ। सामान्य
जस्तो हाम्रो नेपालमा त खालि आफ्नै गाउँ पाखाको, आफ्नै सहर बजारको रचना मात्रै सुनाइन्छ, अनि राष्ट्रिय अन्तर्राष्ट्रिय चर्चाका विषयहरू, साहित्यिक विषयलाई उठान गरिन्न भन्ने दोष छ नि त।
दोष भन्दा पनि यो अलिअलि त हो पनि होइन, किनकि अब फेरि साहित्य भन्ने कुरो त्यसै कल्पनामा मात्र लेख्ने कुरा पनि हुँदैन होइन। जे देखिराखिन्छ, जे भोगिराखिन्छ त्यो लेख्ने हो। अहिले हामी गाउँमा छौँ होइन, बजारमा छौँ, जे देख्छौँ जे भोग्छौँ त्यही नै लेख्छौँ होइन। किनकि हामी त्यो बाहिर बाहिरको सबै कुरा लेख्नको लागि त हामी त्यहाँसम्म पुग्नु पनि पऱ्यो नि, त्यो चाहिँ हामी पुग्न सकिरहेका छैनौँ नि।
अनि तपाईँलाई मनपर्ने विधा के हो त?
मलाई मनपर्ने विधा अहिलेलाई कविता।
ल एउटा कविता सुनाउनु त तपाईँको।
हुन्छ, म चाहिँ यहाँनिर भरिया हुन् मेरा बा भन्ने शीर्षकको कविता सुनाउन चाहन्छु। कविताको शीर्षक छ भरिया हुन् मेरा बा। सूर्यको आँखा नखुल्दै मेरा बाका आँखाहरू खुल्छन्, चराको चिरबिरसँगै नाम्लो समाउँछन्। एका बिहानै धाउनु छैन उनलाई मन्दिर चर्च गुम्बामा, उनलाई त जानु छ काममा, हाम्रो भकारी जस्तो भोक भर्न, किनकि भरिया हुन् मेरा बा। जसरी तारे भिरले फुलाइरहेछ रातो गुराँस, जसरी क्षितिजले बोकिरहेछ सिङ्गो आकाश, जसरी सागर पुग्न हतारिरहेछ खहरे, जसरी पिपलको पात हल्लाउन दौडिरहेछ बतास, त्यसै गरी थाप्लोमा नाम्रो सिउरेर गरिरहेछन् आफ्नो कर्म, किनकि भरिया हुन् मेरा बा। युगौँदेखि युगौँदेखि मेरा बाले भारीसँगै युग बोकिरहेछन्। उकाली ओह्राली भन्ज्याङ अनि चौतारी हुँदै पुगेका छन् मेरा बा सगरमाथाको शिखरसम्म भारी बोकेरै। कुलो खहरे नदी हुँदै तरेका छन् मेरा बाले महासागर भारी बोकेरै र भारी बोकेरै नियन्त्रण गरिरहेछन् भोकको सीमालाई। दौरा सुरवाल नपहिरेको बहानामा मेरो बालाई यो देशको नागरिक होइन नभन्नु कसैले। दौरा सुरुवालले कहाँ सजिलो हुन्छ र भारी बोक्न, दुःख बोक्न, जिन्दगी बोक्न। चिन्नु मेरा बालाई भेटिन्छन् कहिले सगरमाथामा भारीसँगै, भेटिन्छन् कहिले पहाडको थुम्कीमा भारीसँगै, भेटिन्छन् कहिले तराईको फाँटहरूमा भारीसँगै। चिन्न सक्नुहुन्छ मेरा बालाई, चिन्न सक्नुहुन्छ मेरा बालाई जो कोहीले पनि सजिलै। उनको शरीरमा विदेशी अत्तर होइन, आफ्नै मुहारमा पसिनाको टाटोले देशको पहिचान बसाइरहेको हुन्छ, किनकि भरिया हुन् मेरा बा।
साँच्चै मिठो कविता सुनाउनु भयो, धन्यवाद कविताको लागि।
हजुर, हजुरलाई पनि धन्यवाद।
हस्, खास गरेर यो तपाईँको कविताको जुन बिम्ब थियो भरिया मेरा बा हुन् भन्ने, साँच्चै तपाईँको बा यो देश हुन् भन्ने अर्थ लाग्छ?
हो लाग्छ, यसमा चाहिँ मेरो बा मात्र होइन, सबैको बा भरिया नै हुनुहुन्छ, किनकि उहाँहरूले जसरी उकाली ओह्राली होइन हुँदै उहाँहरू सगरमाथा पनि पुग्नु भएको छ। घरि कुलो घरि खहरे तरेर उहाँहरूले महासागर पनि तर्नुभएको छ, दुःखको महासागर भनौँ न यहाँनिर।
खास कविता के रहेछ तपाईँको परिभाषामा?
कविता भनेको यो अनुभूति होइन, जसलाई हामीले चाहिँ कलात्मक रूपले बाहिर प्रस्तुत गर्छौँ, त्यही नै बुझेँ।
अनि हामीले कवितालाई यसरी सुनाइरहँदा कविताको भाव बुझ्नेहरू कति भेट्नु भएको छ नि यहाँले?
कविताको भाव बुझ्ने कमै हुनुहुन्छ र बुझ्नेले चाहिँ धेरै राम्रोसँग बुझ्नुहुन्छ।
यो बजारमा कविताका पुस्तकहरू अति नै कम बिक्री हुन्छन्, मानिसहरूले कविता पढ्दैनन्, लेख्नेहरूले कविता सहज लेख्दैनन् भन्ने जुन दोष छ नि, दोषारोपण गरिन्छ नि कविमाथि, के साँच्चै हो त्यो कुरा?
बाहिर सुन्नमा आएको कुरा सबै सत्य हुन्छन् भन्ने पनि हुँदैन र सबै असत्य हुन्छन् भन्ने पनि हुँदैन। केही हदसम्म हो। कविताहरू कविता मात्र नभएर होइन, साहित्यिक विधाका अन्य पुस्तकहरू बजारमा कम मात्रामा बिक्री हुन्छन्। यसमा चाहिँ के हो भन्ने बुझ्छु भन्दा म कविता बुझ्ने कम हुनुहुन्छ होइन, कविता बुझ्ने अथवा साहित्यलाई बुझ्ने कम हुनुहुन्छ, तर बुझ्नेले होइन माया गरेर त्यही अनुसार फेरि अगाडि बढिराख्नु भएको पनि हुन्छ र त्यही अनुसार पुस्तकहरू किन्ने, पढ्ने पनि गर्नुहुन्छ।
तपाईँले भनिरहँदा साहित्य बुझ्ने कम हुन्छन्, कविता बुझ्ने कम हुन्छन् भने कविता लेख्ने मान्छे पनि त कम होलान्, अथवा कवितालाई सरल भाषामा व्यक्त गर्ने, अभिव्यक्त गर्ने कविहरू पनि त कम होलान् नि त।
हजुर, एकदम कविता कमले बुझ्नुहुन्छ र कमले लेख्नुहुन्छ।
अनि तर पनि भनिन्छ नि जीवनमा एकचोटि मानिस सबै कवि हुन्छ अरे।
हजुर, होला सायद।
अनि यसबाहेक तपाईँलाई अरू कुन विधामा रहर लाग्छ नि लेख्न?
मलाई रहर चाहिँ गजलमा पनि लाग्छ।
ल एउटा गजल सुनौँ न तपाईँको है।
हुन्छ, म चाहिँ गजल यसो गाउने प्रयास गर्छु है त।
हुन्छ।
मुटुसँगै धड्कन लिलामीमा राखियो, मुटुसँगै धड्कन लिलामीमा राखियो, फुलिरहेको जीवन लिलामीमा राखियो, जिउने लक्षण खोसिएछ प्यारले, जिउने लक्षण खोसिएछ प्यारले, मन बिनाको तन लिलामीमा राखियो, हाँसो देख्न नसकी कानो भएपछि, हाँसो देख्न नसकी कानो भएपछि, तस्बिर हेर्ने नयन लिलामीमा राखियो, पल पल घात आफ्नै बाट भएपछि, पल पल घात आफ्नै बाट भएपछि, देखावटी आफ्नोपन लिलामीमा राखियो, मुटुसँगै धड्कन लिलामीमा राखियो, फुलिरहेको जीवन लिलामीमा राखियो, फुलिरहेको जीवन लिलामीमा राखियो, लिलामीमा राखियो, लिलामीमा राखियो।
तपाईँको गजल बडो मिठो लाग्यो, अझै स्वर सुनिरहँदा अझै सुनिरहँ लाग्यो। धन्यवाद छ तपाईँलाई यो गजलको लागि। यस्तै लेखिरहनु, शुभकामना पनि छ। खास गजल के हो त?
यो गजल चाहिँ खासमा यो उर्दू भाषाबाट आएको होइन, एउटा विधा हो जसमा चाहिँ केटा केटी अथवा प्रेमी प्रेमिकाको प्रेम भाषा हो भन्ने बुझिन्छ।
अनि अहिले बजारमा जुन किसिमको गजलको बहार आएको छ, यो कति समय टिक्ला भन्ने लाग्छ यहाँलाई?
कला त सधैँ टिकिरहन्छ, त्यसकारण यो टिक्छ जस्तै लाग्छ मलाई। कति समय भन्दा पनि यो टिकिरहन्छ जस्तो लाग्छ, किनकि कला हो नि त यो पनि एउटा।
यो गजलप्रति केही आलोचकहरूले खरो आलोचना पनि गरेको सुनिन्छ। यो गजल भनेको मकैको ढोँड जस्तो हो, त्यसमा आगो लाग्यो भने भुर्र जल्छ, त्यसै निप्छ, खरानी हुन्छ भन्छन्। के साँचो त्यस्तै हो?
खै अब आलोचकज्यूहरूको कामै आलोचना गर्ने हो होइन, यसमा चाहिँ म केही पनि भन्न सक्दिनँ।
त्यो पनि तपाईँको फिलिङ्स होला नि त्यसमा।
मेरो फिलिङ्स चाहिँ त्यही हो, मैले अगाडि नै भनिसकेँ नि त, कला हो यो, जीवन त रहन्छ जस्तै लाग्छ मलाई।
अब यो साहित्यिक गतिविधिमा हिँडिरहँदाखेरि, डुलिरहँदाखेरि अनि यसबाट आम्दानी हुने, त्यसबाट बाँच्ने आधार त देखिन्न नेपालमा, कसरी टिकिरहनु भएको छ हिजो आज?
होइन, यो साहित्यले चाहिँ साहित्यमा चाहिँ बाँच्ने आधार भन्दा पनि साहित्यले बचाउने आधार गर्छ जस्तो लाग्छ मलाई, किनकि यसले चेतना छरिरहेको हुन्छ होइन, समाजका विचारहरूलाई कलात्मक रूपमा बाहिर प्रस्फुटन गरिरहेको हुन्छ, बाँडिरहेको हुन्छ। यसले गर्दा मान्छेहरूले बाँच्ने आधार पाउँछन् चाहिँ म भन्न सक्छु, तर साहित्यले बचाउँछ भनेर चाहिँ म भन्न सक्दिनँ।
त्यही त नि, अब हाम्रो समाजमा हामी बस्नु पर्यो, बाँच्नु पर्यो, खानु पर्यो, हिँड्नु पर्यो। तपाईँहरू कार्यक्रममा जाँदा टाढा टाढा पुग्नु पर्यो, खर्च लाग्छ। अब त्यो कार्यक्रममा खर्च दिँदैनन्, त सुनाउने सुन्ने रहर जागेर मात्रै पनि त जीवनमा बाँच्न सकिन्न होला नि फेरि।
हजुर, त्यो बाँच्न चाहिँ सकिँदैन होइन। त्यसको अलावा अरू पनि त गर्नु पर्यो। यो साहित्यलाई चाहिँ हामीले रहर होइन, त्यसरी कसैको लागि अथवा आफ्नो अनुभूति बाहिर देखाउने होइन, सो गर्ने माध्यमको रूपमा लिनु पर्यो। साहित्यबाट नै मैले कमाउँछु, म धनी हुन्छु भनेर चाहिँ सोच्नु भएन।
यसको अर्थ यो साहित्यलाई पार्ट टाइमको रूपमा हेर्ने। अब
पार्ट टाइम भन्दा पनि समयको सदुपयोग भनौँ न, त्यसरी नै हेरौँ।
तपाईँ अहिले यो साहित्यिक गतिविधिमा हिँडिरहनु भएको छ, पुग्नु भएको छ, घर परिवारले यहाँलाई कतिको सहयोग गर्छ नि?
सहयोग गर्नुहुन्छ, घर परिवारको सहयोग बिना त सायद केही पनि सम्भव छैन होला।
जस्तो अब हामीले बुझिरहँदा जानिरहँदा एकल हुँदाखेरि अर्थात् घरमा रहँदाखेरि फ्री हुँदाखेरि साहित्यप्रति बढी चेष्टा जाग्ने, त्यो कार्यक्रममा हिँडिरहन मन लाग्ने, अलि घर व्यवहारिक भएपछि अथवा विवाहित भएपछि त घरबाट निस्किन पनि नमिल्ने, नसकिने, पारिवारिक झमेला हुने, त्यसले गर्दा तपाईँलाई त्यस्तो फिलिङ्स भएको छैन, अप्ठ्यारो भएको छैन?
नै, मलाई त्यस्तो फिलिङ्स भएको छैन, किनकि जहाँ इच्छा त्यहाँ उपाय भने जस्तै लाग्छ मलाई यो विषयमा चाहिँ। आफूसँग इच्छा शक्ति छ होइन, त्यसलाई चाहिँ कसरी लैजाने त त्यो आफैमा भर पर्छ। त्यो परिवारले गर्दा गाह्रो हुन्छ, साह्रो हुन्छ भन्ने कुरा चाहिँ म मान्दिनँ।
तपाईँ अहिलेसम्म कुन कुन साहित्य संस्थासँग आबद्ध हुनुहुन्छ नि?
म धौलागिरी कला तथा साहित्य मञ्च बाग्लुङ होइन, त्यसै गरी बुटवल साहित्य संगम, गजल सागर नेपाल, फर्साटिकर साहित्य संगम, यिनीहरूमा नै आबद्ध छु।
अनि यी संस्थाहरूमा लागिरहँदाखेरि के पाउनुभयो नि तपाईँले?
के पाउनु यही पाउने हो भनेर त लागिँदैन होइन, तर पाउनलाई पाइन्छ होइन, लेखनमा वृद्धि हुन्छ अनि त्यसै गरी भनौँ न आफ्नै क्षमता बढ्ने कुरा हो।
अनि तपाईँको रचनाहरू खास गरेर के विषयमा केन्द्रित हुन्छन् नि?
विषयमा भन्दा पनि म जे देख्छु होइन, जे आफूले अनुभव गर्छु त्यो नै लेख्छु, चाहे त्यो प्रेम होस्, चाहे त्यो देश होस् होइन, चाहे त्यो यही समाज होस्।
त्यसो भए साहित्यकारको आँखामा प्रेम के हो त?
साहित्यकारको आँखामा भन्दा पनि सबैको आँखामा प्रेम भाव हो, विचार हो, जसलाई परिभाषित गर्न सकिँदैन, यो आफैमा बृहत छ।
अनि यो समाजले प्रेमलाई कसरी हेरिरहेको मान्नुहुन्छ नि यहाँले?
प्रेम बिना त समाज बन्दैन होइन, प्रेमद्वारा नै समाज समाज रहने हो, विश्व विश्व रहने हो प्रेमद्वारा नै। तर समाजमा प्रेम सम्बन्धी बुझ्ने सबैको आफ्नो धारणा छ र यहाँनिर चाहिँ खासै सकारात्मक देखिँदैन प्रेमको परिभाषा समाजमा।
समाजले यौनलाई कसरी हेरेको ठान्नुहुन्छ यहाँले?
समाजले यौनलाई नकारात्मक रूपमा हेरेको पाइन्छ होइन, तर यौन पनि हाम्रो शरीरको आवश्यकता हो। यौन बिना भनौँ न सृष्टि चलाउनै असम्भव कुरा हो। त्यसैले यौनलाई सकारात्मक रूपमा हेर्नुपर्छ समाजले भन्ने मलाई लाग्छ।
हामीले जीवनमा प्रेम यौनको कुरा गऱ्यौँ, साहित्यका कुरा गऱ्यौँ, अनि तपाईँ यो साहित्यिक गतिविधिमा लागिरहेका कुरा पनि गऱ्यौँ। अनि यो साहित्यिक गतिविधिमा लाग्दा तपाईँले आफ्नो पुस्तकहरू तयार गर्नुभयो या गर्नुभएको छैन? आफ्नो रचनाहरूको सङ्कलन गर्नुभएको छ कि छैन?
मैले अहिलेसम्म चाहिँ गरेको छैन। जस्तै अब अनलाइन पत्रिकादेखि लिएर पत्रिकाहरूमा होइन, संयुक्त सङ्ग्रहहरूमा त सङ्ग्रहित छन्, नभएको होइन, तर आफ्नै व्यक्तिगत रूपमा चाहिँ मैले प्रकाशित गरेको छैन र केही समयपछि गर्नेछु।
तपाईँको यो उमेर अहिले लगभग लगभग 20-22 को उमेरमा अत्यन्तै उर्वर समयमा साहित्यिक गतिविधिमा लागिरहनु भएको छ। यो साहित्यिक गतिविधिमा लागिरहन तपाईँलाई अझै के कुराले प्रेरित गरिरहेको छ? लागिरहन्छु भन्ने त्यस्तो मनमा उत्साह जाँगर कहिलेसम्म रहन्छ भन्ने ठान्नुहुन्छ यहाँले?
जबसम्म घर परिवारको साथ रहन्छ होइन, जबसम्म स्रष्टाहरूले आफैसँग हातेमालो गरेर हिँडाल्नुहुन्छ त्यति बेलासम्म चाहिँ म लाग्छु भन्ने चाहिँ मलाई लाग्छ।
अनि हाम्रो समाजमा साहित्यप्रति जुन मानिसहरूको चाहना छ, जुन मानिसहरूको इच्छा छ र साहित्यप्रति उहाँहरूलाई लाग्न प्रेरित गर्नका निम्ति तपाईँ साहित्यकारहरूले के भूमिका निर्वाह गर्न सक्नुहुन्छ?
हामीले उहाँहरूलाई आफूले जानेका होइन कुराहरू सिकाउन सक्छौँ। उहाँहरूलाई साहित्य नकारात्मक सोचहरूलाई पर फालेर सकारात्मक तरिकाले अगाडि बढ्न प्रेरणा दिन्छ भनेर उहाँहरूलाई सिकाउन सक्छौँ, यदि उहाँहरू साहित्यप्रति लाग्न चाहनुहुन्छ भने।
जाँदा जाँदै तपाईँहरूले आफ्नो जुन पाठकहरू हुनुहुन्छ अथवा रचना सुन्ने तपाईँहरूको श्रवणकर्ताहरू हुनुहुन्छ अथवा श्रोताहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ तपाईँ एउटा साहित्यिक स्रष्टाको दृष्टिकोणले?
मैले साहित्यिक स्रष्टाको दृष्टिकोणले उहाँहरूलाई के भन्छु भन्दा बजारमा थुप्रै पुस्तकहरू आइरहेका हुन्छन् हैन, साहित्यिक पुस्तकहरू, त्यसलाई पढिदिनुहोस् हैन, घरमा लिएर राखिदिनुहोस्। घरमा लिएर राखिसकेपछि तपाईँको बालबच्चाले पनि त्यो हेर्नुहुन्छ, हेरिसकेपछि उहाँहरूमा पनि त्यो कलाको अटोमेटिकल्ली हैन विकास हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। र उहाँहरूलाई चाहिँ कृपया साहित्यलाई माया गरिदिनुहोस्, साहित्यकारहरूलाई पनि हैन जुन सम्मान दिइराख्नु भएको छ त्यो सम्मानलाई सम्मानै राखिराख्नुहोस्, दिइराख्नुहोस् भन्न चाहन्छु।
अन्तिममा हामीले भोगेको, तपाईँले भोगेको जीवन के रहेछ त?
जीवन कर्कलाको पानी रहेछ।
धन्यवाद, हाम्रो यो कार्यक्रममा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, आफ्नो रचना वाचन गरिदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
हजुर, तपाईँ लगायत हैन श्रीनगर अनलाइन मिडियालाई पनि मलाई यहाँ आएर दुई चार शब्द बोल्ने हैन, आफ्नो कुराहरू राख्ने जुन अवसर दिनुभयो त्यसको लागि म हजुरहरूलाई पनि धन्यवाद भन्न चाहन्छु।
आदरणीय दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो जयन्ती थापा मगर सरगम। उहाँले यो साहित्यिक गतिविधि सम्बन्धी आफ्नो विचार प्रस्तुत गर्नुभयो, रचना प्रस्तुत गर्नुभयो। उहाँलाई हामीले धेरै धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रममा श्रीनगर अनलाइन मिडियाको प्रड्युसर मनिष पन्तसँगै म कार्यक्रम प्रस्तुता दलबहादुर गुरुङलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार।